सारा कैलाश पर्वत मगन हो गया, सारा कैलाश पर्वत मगन हो गया। ऐसा डमरू बजाया भोलेनाथ ने, सारा कैलाश पर्वत मगन हो गया। ऐसा डमरू बजाया भोलेनाथ ने, सारा कैलाश पर्वत मगन हो गया। शिव शंभो जय शंकर। डमरू को सुनकर जी ब्रह्मा चले, ब्रह्मा चले हैं वहां विष्णु चले। डमरू को सुनकर जी ब्रह्मा चले, ब्रह्मा चले हैं वहां विष्णु चले। माँ लक्ष्मी का मन भी मगन हो गया। ऐसा डमरू बजाया भोलेनाथ ने, ऐसा डमरू बजाया भोलेनाथ ने, सारा कैलाश पर्वत मगन हो गया। ऐसा डमरू बजाया भोलेनाथ ने, सारा कैलाश पर्वत मगन हो गया। शिव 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 शंभो, ओ शिव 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 शंभो शंभो। बोले शिव शंकर भगवान।
सज्जन, एकोपि भगवान, भगवान त एउटा हुनुहुन्छ, तर परमात्माको रूप अनेक छ, भगवानको रूप अनेक छ। त्यसैले गर्दा भगवानमा कहिले घमण्ड गर्नु हुँदैन सज्जन। त्यही भएर वेदव्यासले भागवत एउटा व्यक्तिका लागि होइन, सबैको कल्याण चाहने भागवत भएकाले गर्दा कुनै पनि भगवानको नाम लिनु भएन। के भन्नुभयो? सत्यम परम धीमहि, जसले सत्य प्रतिभासित गर्छ, जसले आपद परेका बेलामा रक्षा गर्छ भने त्यस्ता भगवानमा धी भनेको बुद्धि सधैँभरि लागिरहोस् भन्नुभयो। हेर्नुहोस् त कति सुन्दर भावना गर्नुभयो, कति सुन्दर भावना प्रस्किनु भयो। निगम कल्पतरो गलितं फलं सुखमुखाद्रमित द्रव संयुता पिबत भागवत रसमालय मुहुरहो रसिका भुवि भावुका। निगम भनेको वेद, वेद रूपी कल्प वृक्षमा फलेको फल हो भागवत भनेको सज्जन। जरा भनेको रुख भनेको के हो त भन्दा वेद हो। वेद की छेद भनिन्छ नि, वेद त्यस्तो पवित्र चिज हो। त्यसले गर्दा भागवत लगाएका ठाउँमा वेद पढिएन भने अङ्ग पुरा हुँदैन, भागवत लगाएका ठाउँमा चण्डी पढिएन भने अङ्ग पुरा हुँदैन। किन? तब हाम्रा हात त छन् दुइटै, तर एउटा हातका औँला छैन भने त्यो हात पूर्ण हुन्छ र हुँदैन भने अङ्ग पुरा गर्नुपर्छ। वेद पढ्नुपर्छ, चण्डी पढ्नुपर्छ, रुद्री पढ्नुपर्छ, अनि मात्रै भागवतको अङ्ग पुरा हुन्छ। त्यही भएर त वर्णम पञ्चविप्राण, पाँचजना ब्राह्मणलाई वर्ण गर्नु भनेको त्यसै होइन नि त, त्यसै होइन। त्यसले गर्दा यहाँ पनि भन्नुहुन्छ वेद रूपी कल्प वृक्षमा फलेको फल हो भागवत। 17 पुराण भनेका के हुन्? त्यो वेदको कल्प वृक्षको हाँगा बिगा हुन्, अनि त्यही हाँगा बिगामा फलेको सुन्दर फल हो भागवत। यो कस्तो छ त? जति सुन्यो त्यति सुनौ सुनौ लाग्नेवाला। पिबत भागवतम रसमालयम, भागवतको पान गर कहिलेसम्म? जबसम्म आलयम भनेको घर बन्दैन। रसम आलयम, भागवतको रसको घर बन्दैन तबसम्म पान गरिरह, गान गरिरह वर्णन गरिदिनु। हेर, मोहरहो रसिका भुवि भावुका, जसरी भावुक जनहरूले, रसिक जनहरूले काहीँ भागवतको चर्चा परिचर्चा हुँदैछ भने दगुरेर गएर श्रवण गर्नुहुन्छ भने आज वर्णन गर्नु हो। हेर, वास्तवमा सज्जन, तीनटा कुरामा जहिले सन्तोष गर्नुपर्छ, तीनटा कुरामा असन्तोष गर्नुपर्छ। ध्यान दिनुहोला। के के तीनटा कुरा? सन्तोष सूत्रेषु कार्येषु वर्णन गर्नुहुन्छ, भन्न लाग्नुहुन्छ। के भन्नुहुन्छ? सन्तोषु त्रिषु कार्येषु, तीनटा कुरामा सन्तोष गर्नुपर्छ। स्वदारे भोजने धने, स्वदार भनेको के हो? पत्नी। पति पत्नीमा जहिले मिलनता हुनुपर्छ, पति पत्नीमा जहिले सद्भाव हुनुपर्छ। पत्नी भनेको घर हो, पत्नीले कहिले पनि रिसाउनु हुँदैन, साँझका बेलामा कहिले झगडा गर्नु हुँदैन। यो धर्मशास्त्रको महत्व। जसका घरमा पत्नीले साँझमा झगडा गर्छिन्, नराम्रो भावना गर्छिन् भने त्यो घरमा अलक्ष्मी भित्रिन्छन्, लक्ष्मी होइन। पत्नी भनेको लक्ष्मी हो, घरको लक्ष्मी। त्यही भएर त गृहिणी भनिन्छ, त गृहलक्ष्मी भनिन्छ। त्यही भएर पति पत्नीमा जहिले मिलनता हुनुपर्छ। अर्काका पति राम्रो देखेर हुँदैन, अर्काका पत्नी राम्रो देखेर हुँदैन। पूर्व जन्मको कमाई हो पति पत्नी भनेको। पूर्व जन्मको कमाई भएका कारणले गर्दा आफ्ना पति पत्नीमा जहिले सन्तोष गर्नुपर्छ। फल्नाका राम्रा मेरा चाहिँ भनेर धारे हात पार्नु हुँदैन कहिले पनि। फल्नेकी चाहिँ राम्री मेरो चाहिँ भन्नु हुँदैन। पति पत्नी भनेको पूर्व जन्म सुया नारी, पूर्व जन्मको कमाई हो, यो जन्ममा खोजेर पाइएको होइन। धने भनेको के हो? धन, स्वधारे धने भोजन। धन भनेको सम्पत्ति। जति सम्पत्ति छ नि सन्तोष गर्नुपर्छ सज्जन। अर्काको सम्पत्ति देखेर डाहा गर्नु हुँदैन, लोभ गर्नु हुँदैन। किन? यदि लोभ गर्दा हुन्थ्यो भने, डाहा गर्दा हुन्थ्यो भने त जति भनौँ त्यति हुन्थ्यो होला नि त। हामीले भन्दा पनि, हामीले भन्दा सम्पत्ति हुनेवाला होइन। यो पनि पूर्व जन्मको कमाई हो सज्जन। कहिलेकाहीँ हाम्रा बाहरू के भन्नुहुन्छ, फल्नाका छोराले चाहिँ यति कमाई मेरा चाहिँ भनेर धारा पार्नुहुन्छ नि, नपार्नु होला। यो त पूर्व जन्मको कमाई हो। यो जन्ममा खोजेर पाइने भए त सबैले खोज्थे होला नि त। बिचरा दुखी व्यक्तिले पनि त सम्पत्तिका लागि लालचना गर्थ्यो होला नि त, लालच गर्थ्यो होला नि त। त्यसले गर्दा जति सम्पत्ति छ अर्काको देखेर डाहा गर्नु हुँदैन, सन्तोष गर्नुपर्छ। भोजनै भनेको के हो? भोजन। हामी जहिले भोजनमा अब्जेस लाउने गर्छौँ, किनभने रसोईको काम गर्न धेरै गाह्रो छ। मैले वृन्दावनमा 6 वर्ष रसोईको काम गरेको व्यक्ति हो, 6 वर्ष वृन्दावनमा। जति नै मिठो पकाउनुहोस् न, एउटा न एउटा अब्जेस आउँछ। भान्सामा काम गर्ने आमालाई थाहा छ नि, जति कहिले नुन लागेन भनेको छ, कहिले धेर लाग्यो भनेको छ, कहिले खोर्सानी लागेन भनेको छ, एउटा न एउटा अब्जेस आउँछ कि आउँदैन? एकचोटि भनिदिनु न राधे राधे। सबैले भन्नुलाई राधे राधे। मैले पनि धुरियाली कुञ्जमा, वृन्दावनको धुरियाली कुञ्जमा बिहारीको आश्रममा 6 वर्ष रसोई गरेको, 6 वर्ष। विचार गर्नुहोला, किनभने जहाँ दुःख परेको छ नि उसलाई मात्रै थाहा हुन्छ क्या दुःखको अनुभूति। सुखै सुखमा हुर्केको व्यक्तिलाई के थाहा दुःख कस्तो हुन्छ भनेर। भोकको व्यक्तिलाई सोध्नुपर्छ भोकको तृष्णा कस्तो हुन्छ भनेर, अगाएको व्यक्तिलाई के थाहा हुन्छ र, होइन र? विचार गर्नुहोस् त, जो भोकको छ उसलाई पो थाहा हुन्छ त भोकको तृष्णा कस्तो हुन्छ भनेर। भरिपूर्ण पेट भरिएको व्यक्तिलाई के थाहा? एकचोटि भनिदिन्न राधे राधे। त्यही भएर पाकेको चिजमा जहिले सन्तोष गर्नुपर्छ, किन एक छाक त हुने हो कि होइन? यी तीनटा कुरामा जहिले सन्तोष गर्नुपर्छ। अब तीनटा कुरामा असन्तोष हुनुपर्छ के त? त्रिषु चैव न कर्तव्यो स्वाध्याय जपदानयो। तीनटा कुरामा जहिले असन्तोष हुनुपर्छ के के? स्वाध्याय भनेको के हो? पढेको कुरा पढिसके भन्नु हुँदैन रे। किन? पढेको कुरा फेरि रिपिट गर्नुपर्छ, यानि कि फेरि पढ्नुपर्छ। पढेर कहिले सकिँदैन सज्जन। हामी त अहिले 10 क्लासमा पढ्दैछौँ अनि एसएलसी दिन पाएको छैन, किताब बेचेर खान्छौँ चटपटेसँग साटेर, है? विचार गर्नुहोस् न, वास्तवमा किताब बेच्ने होइन। किन? हिजोको हामीले पढेको पुस्तकमा जब त्यो पुस्तक हामीले बेच्यौँ भने भोलि कहाँबाट हेर्ने फेरि अरू कुरा। त्यही भएर भएको कुरा पढिसके भनेर फाल्ने होइन, फेरि रिपिट गर्नुपर्छ। मैले पढिसकेँ भनेर छोड्नु हुँदैन, पढेर कहिले सकिँदैन। त्यसलाई रिपिट गर्नुलाई भनिन्छ स्वाध्याय। फेरि पढ्नु, फेरि त्यसलाई के गर्नु? उकाउनु, उद्याउनु, यानि कि निकाल्नु। किन? पढेर मात्रै कहाँ हुन्छ र? हामीले त वेद पढ्यौँ कति सालमा? मैले वेद परिपूर्ण गरेको कति? 58 सालमा। त्यही वेद परिपूर्ण गरेर पछाडि गौरीगञ्ज क्याम्पसमा आएको थिएँ म, यहाँ नयाँ क्याम्पस बनाउँदा पढ्नलाई, वेद पढ्नलाई। गौरीगञ्ज क्याम्पसको नयाँ सिर्जना भएको थियो, नयाँ क्याम्पस, त्यति बेला वेद पढ्न आएको थिएँ। भन्दा नि मन्दा सुमन्द मदयो मन्द भाग्य उपद्रुता। मनुष्य चाहिँ मन्द बुद्धिवाला हो। जब काम बिग्रिन्छ नि अनि मात्रै अहो भन्ने हामी तपाईँ हामी। जब काम बिग्रिसक्छ अनि मात्रै हामीलाई ज्ञान हुन्छ। एकचोटि भन्दिन्न राधे राधे। हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने तपाईँ हामी हो, तपाईँ हामी हो। जब निर्णय गरिसक्छौँ, जब निर्णय भइसक्छ, जब काम बिग्रिन्छ अनि मात्रै अहो भन्न लाग्छौँ। सज्जन वर्णन गर्नुभयो, भन्न लाग्नुहुन्छ। हामी मन्द बुद्धिवाला भएका कारणले गर्दाखेरि आज भाग्य पनि हाम्रो मन्दै भएको छ, भाग्य पनि मन्द भएको छ। वर्णन गरिदिनुहुन्छ। एक समयको कुरा हो। तब हामी के गर्छौँ? भगवान खोज्न जान्छौँ। कहाँ कहाँ पुगेन होला? बद्री गयौँ, केदार गयौँ, काशी गयौँ, हरिद्वार गयौँ, बनारस गयौँ, कहाँ कहाँ पुगेनौँ? सबैतिर पुग्यौँ, तर भगवान कसले भेटेको छ र? छैन। खोज डाल जहाँ जहाँ में, खोज डाल जहाँ जहाँ में कुछ पता तेरा नहीं, खोज डाल जहाँ जहाँ में कुछ पता तेरा नहीं, जब पता तेरा लगे तो अब पता मेरा नहीं। हेर्नुहोस् त, भगवान खोज्छौँ, हा दैव, तीर्थ धाउँछौँ, मन्दिर धाउँछौँ, हर व्रत बस्छौँ भगवान प्राप्ति गर्नका लागि। भगवान भेट्दैनौँ। जब परमात्मा पत्ता लाग्नुहुन्छ नि, जब भगवान पत्ता लाग्नुहुन्छ नि, त्यति बेला आफूले यो स्वधामलाई छोडेर जानुपर्छ, यो धामलाई परित्याग गर्नुपर्छ। हेर्नुहोस् त, भगवानलाई चिन्न सक्दैनौँ। अनि हेर्नुहोस् त, वर्णन गर्नुहुन्छ। एक समयको कुरा हो। बिचरा वेदव्यासकी पत्नीको नाम हो बिटिका। यिनैका गर्भमा सुखदेव महामुनि आउनुभयो। 12 वर्षसम्म जन्म लिनु भएन। कति वर्ष? 12 वर्ष। जब जन्म प्राकट्य गर्नुभयो, सांसारिक वासनामा अल्मलिनु भएन। मैले यो सांसारिक वासनामा अल्मलिएर मेरो जीवन धन्य हुँदैन भनेर त्यागिदिनु भयो। सिधा जानुभयो कहाँ? जङ्गलमा जानुभयो। बिचरा बाबा खोज्दै खोज्दै जानुभयो, हा पुत्र, हा पुत्र बोलाउँदै जानुभयो। यम प्रव्रजन्तमनुपेत मपेत कृत्यं द्वैपायनो विरागा तराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदो तं सर्वभूतहृदयं मुनिमानतोस्मि। के भन्नुहुन्छ? यम प्रव्रजन्तमनुपेतमपेत कृत्यम। छोराछोरीको वियोग कसलाई हुँदैन र? तब हामीलाई मात्रै हो र होइन, पशु पक्षीलाई पनि हुन्छ आफ्ना सन्तानको माया, पशु पक्षीलाई पनि ममता हुन्छ। आज यहाँ के भयो? बिरहले जल्नुभयो बिचरा, आफ्ना छोरा गए सिधै जङ्गलतिर, खोज्दै खोज्दै जानुभयो, बोलाउन लाग्नुभयो। दैवायन भनेका वेदव्यास जब जाँदै हुनुहुन्थ्यो, जाँदा जाँदै के भयो? जङ्गलमा पुगे पश्चात छोरा हराए। सुखदेव महामुनि हराउनु भयो, सालनालले बेरिनु भएको छ। आज अत्यन्त भगवानका तिनै लीलामा आलालयित भएका परमात्मा सुखदेव साक्षात महामुनि आज अन्तर्धान हुनुभयो। कहाँ? जङ्गलमा। बोलाउन लागे, हा पुत्र, हा पुत्र। छोराका वियोगमा तडपिएको हो बिचरा द्वैपायनी नै वेदव्यास। एकचोटि होइन, अब त जब बोलाएका थिए हजारचोटि आवाज आयो, हा पुत्र, हा।
सुख छैन 84 जुनीमा मरेपछि नरक भूमिमा। सुख छैन 84 जुनीमा मरेपछि नरक भूमिमा, मरेपछि नरक भूमिमा।
जय हो। आहा।
आकाशबाट हेरिरहन्छन् जन्म दिने दाता, आकाशबाट हेरिरहन्छन् जन्म दिने दाता, मरेपछि पल्टाउँछन् कर्मफलको खाता, मरेपछि पल्टाउँछन् कर्मफलको खाता। सुख छैन 84 जोनीमा मरेपछि नरक भूमिमा, सुख छैन 84 जोनीमा मरेपछि नरक भूमिमा। श्री राधे
राधे राधे, जय हो जय हो जय हो, हरि बोल। जय हो जय हो जय हो।
एक एक गरी कर्मफलको खाता देखाइदिने, एक एक गरी कर्मफलको खाता देखाइदिने, 84को योनिबाट नाम छुटाइदिने, 84को योनिबाट नाम छुटाइदिने। सुख छैन 84 जोनीमा।
कि आमा तिनी जुठा भाँडा बर्तन माझिरहेकी छिन्, तर कसैले एक कप चिया शुद्ध सोध्न सकेन बिचरालाई। कसैले तैँले खाएको छैनस् बाबु, एक गाँस भोजन गर भनेर कसैले भन्न सकेन। समय बितिरहेको थियो। सज्जन, यो संसारको नियति हो, आखिरमा यो संसारको नियम हो। धनाढ्य व्यक्ति अगाएर आएको छ भने हामी सोधी सोधी लगेर खुवाउन सक्छौँ, तर एउटा गरिब व्यक्ति आएको छ भने हप्काएर पठाउँछौँ। विचार गर्नुहोस्, आखिरमा त्यसले एक भुँडी खाँदा के हाम्रो घरको सामान सबै रित्तिन्छ र? बिचरा त्यो एउटा व्यक्तिले भोजन गर्दा हाम्रा पाकेको सबै भोजन सकिन्छ र? बिचरा नारदलाई कसैले सोध्न सकेन। यो संसारको नियति हो। गरिब व्यक्ति यदि भुइँमा लडेको छ भने लात हानेर हिँड्छौँ, तर धनाढ्य व्यक्ति उल्टो सिर गोडेर नालीमा लडेको छ भने काँधमा हालेर घरमा पठाउँछौँ, पुर्याउँछौँ। समाजको नियति हो। बिचरा नारदले एक शब्द माग्नु भएन खानाका निमित्त आँखाभरि आँसु पारेर काम गरिराख्नु भएको छ। कसै कसैले चारचोटिसम्म भोजन गरिरहेका छन्, तर नारदले एक गाँस भोजन गर्न पाउनु भएको छैन। मध्यान्तरको समय हुने बेला भयो। गुरुजी कथा गरिराख्नु भएको थियो, कथा पूर्ण गर्ने समय भइसकेको थियो। अब के गर्ने होला? गुरुजीका आँखा रसाउन लागे। बिचरा त्यो बालकले प्रातः सत्रदेखि कार्य गरिरहेको थियो, आँखामा झलझली आइरहेको छ। बिचरा प्रातःकालीन सत्रदेखि आज तिनै जुठा भाँडा बोकेको झलझली आँखामा आइरहेको छ, तर एक गाँस भोजन कसैले नदिएका कारणले गर्दा गुरुका आँखा रसाए। मनमा ठुलो दुःख भयो। जब मध्यान्तरको कार्य पूर्ण भयो, अब त गुरुलाई भोजन खानका लागि लगियो, भोजन ग्रहण गर्नका लागि लगियो। जब गुरुजीलाई पत्तल लगाइयो, थाली लगाइयो, त्यति बेला गुरुजीले आफ्नो भागलाई सार्नु भयो, आधा भाग छुट्याउनु भयो। किन? त्यो सानो बालकले प्रातःकालदेखि कर्म गरिरहेको छ, प्रातःकालदेखि कार्यमा निर्लिप्त बनिरहेको छ। आज उसका लागि आफ्नो भाग छुट्याउन लाग्नुभयो। बिचरा बालकलाई बोलाउनु भयो। बालकलाई बोलाएर अनि अर्का पत्तलमा आफ्ना भोजन लगाएर ती बालकलाई खाना दिने बित्तिकै नारदको मन के भयो? मेरी आमा त केही होइन रहेछ, मैले त यिनै गुरुको साथमा सदा सर्वदा बस्न पाएँ भने मिठो मिठो खाना पाउने रहेछु, राम्रो राम्रो लाउन पाउने रहेछु। अब त यिनको मन के भयो? आमासँग होइन गुरुसँग लालहित भयो। नभन्दै कार्य पूर्ण गर्ने बेला भयो। अब त गुरु विदाई गर्ने समय भयो। गुरु विदाई गर्ने बेलामा त्यति बेला नारदले गुरुलाई हात जोडेर भन्नुभयो, गुरुजी म पनि हजुरका साथमा जान्छु नि। त्यति बेला बिचरा गुरुले भन्नुभयो, बाबु तिमी मेरा साथमा गयौ भने तिम्री आमाको रक्षा कसले गर्छ? बाबु तिमीलाई हुर्काउनका लागि तिम्री आमाले नोकर्नी बस्नु पर्यो, तिमीलाई पाल्नका लागि कसैले दिएका भोजन आज पोल्टामा च्यापेर तिमीलाई खाना दिनुभयो, अनि तिमीले यति बेला तिम्री आमालाई छोडेर गयौ भने तिम्री आमाको रक्षा कसले गर्छ? नारदले प्रश्न गर्नुभयो, प्रभु हजुरले कथामा त भन्दै हुनुहुन्थ्यो नि, बाबा आमा भाइ बन्धु भनेका त दुई दिनको रमिता बन्धन हुन् भनेर, अनि हजुरले के कथामा गरेको कुरा झुटा हो? नारदले प्रश्न गर्नुभयो। नभन्दै गुरुले भन्नुभयो, बाबु मैले गरेको कथा झुटो होइन, तर तिम्री आमाको रक्षक पनि त कोही छैन नि छ र। आखिरमा तिमी गर्भे टुरो हौ, तिमीलाई पाल्नका लागि, तिमीलाई हुर्काउनका लागि तिम्री आमाले कति यत्न प्रयत्न गर्नुभयो, अनि यो अवस्थामा छोडेर गयो भने तिम्री आमाको चाहिँ कल्याण कसले गर्छ बाबु? त्यही भएर तिमीले तिम्रो आमाको रक्षा गर्नुपर्छ। गुरुले भन्नुभयो, बाबु चिन्ता नगर, तिमी घरमै जप गर, घरमै चिन्तन गर। हेर, आफन्त भनेका त सम्पत्तिका लागि मात्रै हो। तब हाम्रो पसिना गरुन्जेल बगुन्जेल, हाम्रो जुन यो स्वस्थ शरीर हुन्जेल मात्रै सबैले माया गर्छन् सज्जन। आखिरमा मालिकले पनि के गर्छ, जबसम्म त्यो नोकरले काम गर्न सक्छ तबसम्म मात्रै माया ममता गर्छ। माया ममता गर्ने हो, जब उसँग काम गर्ने सामर्थ्य छैन भने घरबाट निकालिदिने हो। हेर, यो त्यस्तै हो। आफन्तले के चाहन्छन्? धन चाहन्छन्। आफन्तले शरीर चाहन्छन्, तर भगवानले त मन चाहनुहुन्छ। शुद्ध मनलाई चाहनेवाला हो भगवान भनेको, शुद्ध भावनालाई चाहनेवाला हो भगवान भनेको। हेर, तिम्री आमाले पनि तिम्रो पसिना चाहनुहुन्छ। तिमी हेर, यो पसिना जति तिम्रो आमालाई प्रदान गर, यो शरीर आमालाई प्रदान गर, तर यो मन भगवानतर्फ लगाऊ, भगवानको चिन्तन गर, तिम्रो कल्याण हुन्छ बाबु भनेर गुरुले भन्नुभयो। बिचरा नारद भन्नुहुन्छ, आखिरमा मैले क पढेको छैन, यदि मैले जप गरेको कसले गन्ती गरिदिन्छ? गुरुजीले भन्नुभयो, बाबु तिमी जप मात्रै गर, गन्ती भगवानले गरिदिनुहुन्छ, तिमीले गन्ती गर्न पर्दैन। हेर, तिमीले अवश्य जप मात्रै गर्ने गर, परमात्माले तिम्रो गन्ती गरिदिनुहुन्छ, तिम्रो कल्याण हुन्छ भनिदिनु भयो। बिचरा नारदलाई छोड्ने मन थिएन, नारदलाई गुरुसँग छुटेर बस्ने मन थिएन। त्यति बेला भन्नुभयो, मेरी आमा नभए आज म पनि गुरुका साथमा जान पाउँथेँ, मेरी आमा बन्धन भएका कारणले गर्दा आज गुरुका साथमा जान पाइनँ भनेर बिचरा दुःख खेद गर्नुभयो नारदले। अब त आफ्नी आमाका साथमा घरमा बस्दै हुनुहुन्थ्यो, भगवानका चिन्तन गर्दै हुनुहुन्थ्यो। एक दिनको कुरा हो, घरमा आज गौको पालन गर्नुभएको थियो आमाले। गाई दोहन गर्ने बेला भयो। जब साँझका बेलामा गाई दोहन गर्नका निमित्त दुधेरो भनेको के हो? दुधेरो भनेको गाई दुहुने भाँडो हो। पहिला पहिला गोठ हुन्थे, घरमा गोठ हुँदैन थियो, टाढा टाढा गोठ हुन्थे। अनि ठुला बाँसका ढुङ्ग्रा बनाइन्थ्यो, त्यही ढुङ्ग्रो के गरिन्थ्यो, त्यो गोठामा गाई दुहुने भाँडो बनाइन्थ्यो। अनि अर्का भाँडामा दोहेको दुधलाई खनाएर घरमा ल्याइन्थ्यो, त्यसलाई भनिन्छ दुधेरो। आज यिनी आमाले पनि दुधेरो बोकेर गाई दोहन गर्न भनेर जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै एउटा विशाल सर्प बसेको रहेछ। कति बेला यी आमा आउलिन् र डसुला भनेर काल पर्खिरहेको रहेछ। नभन्दै साँझको समय, रात परेको थियो, अँध्यारो हुँदै थियो। अब त त्यही मिरमिरे रातमा जाँदै गरेकी आमा त्यही बाटामा जाँदा जाँदै एउटा दुलो रहेछ, त्यही दुलोमा कालो विषालु साप बसेको रहेछ। एकदा निर्गताम गेहा दुहन्तिम निशिगाम्पदे सर्पपादश पृष्ठा कृपाणम कालचोदिता। बिचरा आज जाँदा जाँदै त्यही दुलामा यिनै आमाको घोडा पर्यो। सर्प गरेर बसिरहेको थियो। त्यति बेला सर्पले डसिदियो बिचरा आमालाई। विशाल सर्प भएका कारणले गर्दा त्यति बेला आमा भुइँमा लड्नुभयो। त्यो सर्पका विषले गर्दा आमाको प्राण गयो, आमाको देहान्त भयो। अब के गर्ने बिचरा नारद कुनै विचलित बन्नु भएन। आज भगवानले मेरी आमा बन्धन हुनुहुन्थ्यो, त्यही बन्धन छुटाइदिनु भएको भन्ने विचार गर्नुभयो। अन्तिममा आमाका दाह संस्कार कर्म गरिदिनु भयो सज्जन। दाह संस्कार कर्म गरिदिएर त्यति बेलै अब त तिनै जब जङ्गलमा जान लाग्नुभयो, वनमा जानुभयो, वनबाट घोर जङ्गलमा जानुभयो, गएर भगवानका चिन्तन गर्नुभयो। जब चिन्तन गर्दा गर्दै के भयो, त्यति बेला भगवानले एउटा छटा दिनुभयो। जब तिनै छटालाई देख्ने बित्तिकै नारद आतुर भएर आ भगवान भनेर चिच्याउन लागे। त्यति बेला आकाशवाणी भयो, नारद अभिपक्क कसायाणां दुर्दशोहं कुयोगिनां। नारद तिमी पक्का भइसकेका छैनौ, तिमी कच्चा छौ। त्यही भएर हेर, जुन छटा तिमीलाई मैले प्रदान गरेँ नि, त्यही छटाको चिन्तन गर, तिम्रो कल्याण हुनेछ भनेर आशीर्वाद प्रदान गरिदिनु भयो। नभन्दै नारदले फेरि त्यो भगवानलाई चिन्तन गर्न लाग्नुभयो। जुन छटा देख्नु भएको थियो त्यही छटालाई चिन्तन गर्दै गर्दै रहनुभयो। अन्ततोगत्वा भगवान खुसी हुनुभयो। भगवान खुसी भएर नारदका यिनै चिन्तनलाई देखेर, नारदका भावनालाई देखेर देवदत्त नाम गरेको वीणा प्रदान गरिदिनु भयो। देवदत्त मिमां वीणा स्वर ब्रह्म विभूषिता मूर्छयित्वा हरिकथा गायमानश्च राम्यम्। सज्जन, आखिरमा घरमा बिरामी भएर धेरै खर्च गरेर धेरै वर्षसम्म दुःख झेलेर आज त्यो बालकको अन्त्य भयो भने त बाबु आमा बाँच्न सक्दैनन्, बाबु आमा बाँच्न सक्दैनन् भने खाउ खाउ लाउन गर्ने अवस्थामा, खाउ खाउ लाउन गर्ने अवस्थामा जुन छोराछोरीले छोडेर जान्छन् भने ती बाबा आमा कहाँ सहन गर्न सक्छन् र? ती बाबा आमा कसरी सहन गर्न सक्छन् र? द्रौपदीलाई ठुलो पीडा भयो, अत्यन्त ठुलो दुःख भयो। अब के गर्ने होला? हाम्रा बाबा आमा धेरै वृद्ध भएर, धेरै वृद्ध भएर प्राण गयो भने त हामी रोइ कराई गर्छौँ, बाँच्न सक्दैनौँ भने, ठुलो पीडा भोग्छौँ भने, ठुलो चिन्ता हुन्छ भने एउटा खाउँ खाउँ लाउँ लाउँ गर्ने छोरो, अत्यन्त सुन्दरताले भरिपूर्ण भएको सन्तान आफ्ना काखबाट एउटा होइन पाँच पाँचजना छोराको अन्त्य हुन्छ भने को बाँच्न सकौँला, को बाँच्न सकौँला बिचरा? द्रौपदी भाव विहोर भएर भुइँमा लड्न लागिन, आँसु खसिरहेको छ, आँखा चिम्लेर रोइरहेकी छिन्। आफ्नो गर्भबाट जन्मेका पाँचैजना छोरा आज निसन्तान बनिएकी छिन् आमा। द्रौपदीलाई पीडा भयो। त्यति बेला अर्जुनले आफ्ना काखमा राखेर भन्न लाग्नुभयो, द्रौपदी चिन्ता नगर, कुन बाबुलाई सहन हुन सक्ला, कुन बाबाले सहन गर्न सकौँला? अर्जुनले आफ्ना पत्नीलाई खुसी तुल्याउनका लागि आफ्ना आँसुलाई पिउनु भयो, आफ्ना आँसुलाई पिएर आफ्ना पत्नीका लागि खुसी तुल्याउँदै हुनुहुन्छ। चिन्ता नगर देवी, तिम्रा छोराको जसले यो हालत गरेको छ त्यही पापीका रगतद्वारा तिमीले अवश्य पनि तिलाञ्जली गर्नेछौ। हेर, दुःख नमान, दुःख नमान, सम्झाउन लाग्नुभयो। जब तिनी पत्नीलाई त्यही भुइँमा छोड्नुभयो, आँसुका दहमा डुबिरहेकी द्रौपदीलाई प्रतिज्ञा गर्नुभयो, सधैँ त भगवान कृष्णका सारथी हो अर्जुन, सधैँ त भगवान कृष्णका सारथी बन्नेवाला अर्जुन, आज भगवान कृष्ण सारथी बन्नुभयो अर्जुनको। रथ हाँक्न लाग्नुभयो परमात्माले, अर्जुन बस्नुभयो, जान लाग्नुभयो। जाँदा जाँदै अश्वत्थामा भागिरहेका थिए, डराइरहेका थिए, तडपिरहेका थिए, अब के गर्ने होला? डर लुकाउने ठाउँ पाएनन् बिचरा। भाग्दा भाग्दै त्यति बेला कृष्ण भगवानले लानुभयो, लगेर जहाँ तिनी आज अश्वत्थामाका छेउमा पुर्याउनु भयो। अर्जुन फुत्त उभ्रिनु भयो। त्यति बेला च्याप कपालमा पक्रिनु भयो, तरवार घुमाउन लागेर यिनको शिर छेदन गर्न लाग्नु भएको थियो। कृष्णले भन्नुभयो, हे अर्जुन, तिमीले तिम्री पत्नीलाई के भनेका थियौ? हेर, जसलाई प्रतिज्ञा गरिन्छ भने त्यो पुरा गर्नुपर्छ। यदि तिमीले तिम्री पत्नीलाई प्रतिज्ञा गरेका छौ, यदि मार्छौ भने तिम्रा पत्नीका अगाडि मार्नुपर्छ। भगवानले दिनु भएन। अन्ततोगत्वा पशुलाई जस्तो कपालमा बाँधिदिनु भयो। जब रथमा लगेर डोरी बाँध्नुभयो, घिसार्दै घिसार्दै लिएर जानुभयो, जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै परैबाट बिचरा द्रौपदीले देख्न लागिन् सज्जन, परैबाट देख्न लागिन् ब्राह्मणका छोराको आज अपहेलना गरेको देख्ने बित्तिकै भन्न लागिन्, प्रभु यो के गर्नुभयो, के गर्नुभएको प्रभु? मुच्यताम मुच्यताम एषा ब्राह्मणो नितराम गुरु। प्रभु मुच्यताम भनेको छोडिदिनुहोस्, मुच्यताम मुच्यताम आमा छोडिदिनुहोस्। हेर्नु आफ्ना पतिलाई भन्दै हुन्छ, हे स्वामी छोडिदिनुहोस् छोडिदिनुहोस्, के गर्नुभएको यो? ब्राह्मण हो नितराम गुरु हो, यता ब्राह्मणका छोरा हुन्, गुरुपुत्र हुन्, के गर्नुभएको प्रभु छोडिदिनुहोस्। हात जोड्नुभयो द्रौपदीले। त्यति बेला अर्जुनले भन्नुभयो, देवी तिम्रा पाँचजना छोरा मर्दा तिमीलाई कुनै दुःख छैन, एउटा पापीलाई यो अवस्था हुँदा तिमीलाई दुःख भयो, तिम्रा पाँचजना छोराको हत्यारा यही हो, यसैले तिम्रा छोराको हत्या गरेको पापी यही हो। तिमीलाई छोराको माया छैन होइन, तिमीलाई यिनै पापीको माया जाग्यो होइन देवी। त्यति बेला यिनै देवीले भन्न लाग्नुभयो, द्रौपदीले भन्नुभयो, स्वामी ठिक छ, मेरा छोरा मार्ने हत्यारै भए पनि छोडिदिनुहोस्, किन? कमसेकम मेरा पाँचजना छोरा मरेर के भयो र? कमसेकम मेरा पाँचजना पति त तपाईँहरू जिउँदै हुनुहुन्छ नि प्रभु, कमसेकम मेरो रक्षा गर्नेवाला पति त हजुरहरू जिउँदै हुनुहुन्छ नि। तर यिनकी आमा कृपीको रक्षा कसले गर्छ? आखिरमा यो अश्वत्थामाको हत्या गरिदिनु भयो भने कृपीको रक्षा कसले गर्छ?
यिनका पतिलाई झुटो वचन बोलेर युद्धमा मारिदिनु भयो, झुटो वचन बोलेर हत्या गरिदिनु भयो, अनि यिनको पनि हत्या गरिदिनु भयो भने यो बालकको रक्षा कसले गर्छ स्वामी? छोडिदिनुहोस्। स्त्रीको भावना स्त्रीले बुझ्नुपर्छ, पुरुषको भावना पुरुषले बुझ्नुपर्छ। वर्णन गरिदिनु भयो, अब के गर्ने होला, कसो गर्ने होला, आपत्ति पर्यो, अब के गर्ने? पत्नी भन्दैछिन् छोडिदिनुहोस् छोडिदिनुहोस् भनेर। हो, आमाहरू कहिले स्वतन्त्र बन्न सक्नुहुन्न सज्जन, जहिले परतन्त्र हो। किन? जन्म भएर विवाह नहुन्जेलसम्म घरमा माता पिताका अधीनमा रहनुपर्छ। जब विवाह भएर पतिलाई दिएपछि पतिका अधीनमा रहनुपर्छ। जब पतिले यो धराधामलाई छोडेर गए भने छोरा बुहारीका अधीनमा रहनुपर्छ। कहिले भन्नुभयो स्वतन्त्र? जहिले परतन्त्र हो। आखिरमा भनिदिन लाग्नुभयो, आखिरमा भनिदिनु भयो प्रभु छोडिदिनुहोस्, अब के गर्ने? अर्जुनलाई त्यति बेला भगवान कृष्णतिर फर्किनु भयो। कृष्णतिर फर्किने बित्तिकै कृष्ण भगवानले भनिदिनु भयो, ब्रह्मबन्धुर्न हन्तव्य आततायी बदर्हण मयैव भयमनाथ परिपाय अनुशासन। भनिदिनुहुन्छ ब्रह्म बन्धुर न हन्तव्यम, ब्राह्मणका छोराको जस्तासुकै गल्ती गरे पनि वध गर्नु हुँदैन। ब्राह्मणका छोराले जस्तासुकै कुकर्म गरून् वध गर्नु हुँदैन। आतताई बदारण, हेर यदि आतताई हो भने छोड्नु हुँदैन। आतताई भनेको के हो? आतताई भनेको आखिरमा वर्णन गर्नुभयो, कसैले आगोले डलाएर मार्नु, कसैले विषपान गरेर मार्नु, धनविहीन बनाउनु, आज यी भनेको आतताई हुन्। षडते आतताई न अग्निदो गर्दश्चैव क्षेत्रवाणी धनाप, यी भनेका छवटा कुकर्म गर्ने भनेका आतताई हुन्। त्यसले गर्दा यसले पनि 5-5 जना बच्चाको हत्या गरेको छ, छोड्नु हुँदैन। त्यही कृष्ण भगवान भन्दै हुनुहुन्छ, हेर ब्राह्मणका छोरालाई जस्ता सुकै कुकर्म गरे पनि मार्न हुँदैन भन्नुहुन्छ त्यही मुखले। फेरि कृष्णले के भन्नुभयो? आतताई हो भने छोड्नु हुँदैन, अब के गर्ने? हेर मयैवो भयमनाथा परिपाय अनुशासन, मेरा कुरालाई पनि मनन गर, तिम्रा परिवारलाई पनि खुसी तुल्याऊ भनिदिनु भयो। अब के गर्ने? हामी भाइ यो हत्यारालाई पनि मार्नुपर्छ भन्ने मारिदिन्थ्यो होला, तर अर्जुन भनेको के हुन्? गाण्डीवधारी हुन्। गाण्डीवधारी भएका कारणले गर्दा अर्जुनले के गर्नुभयो? आखिरमा ब्राह्मण भनेको के हो? सभाका बीचमा सिधा नजर गरेर हिँड्नेवाला हो, ठाडो शिर गरेर हिँड्नेवाला हो। त्यसले गर्दा सभाका बीचबाट ब्राह्मणले निहुरिनु पर्यो भने उल्टो टाई लगाएर मरे हुन्छ। सभाका बीचमा शर्मिन्दा बन्नु पर्यो भने, सभाका बीचमा शिर निहुराउनु पर्यो भने ब्राह्मणले उल्टो टाई लगाएर मरे हुन्छ, बाँच्नुको सार्थकता छैन। आखिरमा सभाका बीचमा के गरिदिनु भयो? चारबाट मोडिदिनु भयो। कसको? यिनी अश्वत्थामाको। अब त निधारमा रहेको मणि निकालिदिनु भयो, सभाबाट गलत त्यार निकालिदिनु भयो। हेर्नुहोस्, आखिरमा बस्ने ठाउँ पाएन अश्वत्थामाले। अब के गर्ने? सभाबाट गलत निस्केको व्यक्तिले बस्न सार्थकता हुँदैन। त्यति बेलै बाहिर जानुभयो, जङ्गलमा जानुभयो। अब त जङ्गलमा गएर बस्नुभयो। जङ्गलमा जाने बित्तिकै अश्वत्थामाले के गरे? 6वटा बाण प्रहार गरे। 5वटा पाँच पाण्डवका लागि, एउटा अभिमन्युकी पत्नी उत्तराका लागि प्रहार गरे। पाँच पाण्डवले त सहन गरे, तर उत्तराले सहन गर्न सक्नु भएन। किन? उत्तराका गर्भमा अभिमन्युको गर्भ हुर्किँदै थियो। अब के गर्ने? आपत्ति पर भगवानले सोच्नुभयो, मेरो काम पुरा भयो, अब मैले जानुपर्छ हस्तिनापुर, मैले द्वारका प्रस्थान गर्नुपर्छ भनेर जान लाग्नु भएको थियो। त्यति बेलै भन्न लाग्नुभयो, बिचरा अत्यन्त दुखी भएर, पाहि पाहि महायोगी देव देव जगतपते नान्यम तद्भयं पश्ये यत्र मृत्यु परस्परम। प्रभु मेरो रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस् प्रभु। हे देवताका पनि देवता, हे जगतको उत्पत्ति गर्नेवाला, जगतको रक्षा गर्नेवाला, नान्यम तद्भयं पश्ये। जय हो।
राधे हे कृष्ण I आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। घोडा र हात्ती छैन तिमीलाई चढाउने, घोडा र हात्ती छैन तिमीलाई चढाउने, तिनै लोक तिमी नै हौ कसरी लुकाउने, घोडा र हात्ती छैन तिमीलाई चढाउने, तिनै लोक तिमी नै हौ कसरी लुकाउने। हे कृष्ण हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर, हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। पूजाको विधि हामी केही पनि जान्दैनौँ, पूजाको विधि हामी केही पनि जान्दैनौँ, 84 व्यञ्जनले भोग लगाउन सक्दैनौँ, पूजाको विधि हामी केही पनि जान्दैनौँ, 84 व्यञ्जनले भोग लगाउन सक्दैनौँ। हे कृष्ण हे कृष्ण हे कृष्ण खाइदेऊ न भक्ति मिठो मानेर, हे कृष्ण खाइदेऊ न भक्ति मिठो मानेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। श्री कृष्ण चन्द्र भगवानको
भक्तवत्सल भगवान के। सबैले भन्नुलाई राधे राधे। यसरी बिचरा कुन्ती महारानीले भन्नुभयो, कसैले हजुरलाई कृष्ण भन्लान्, कसैले नन्द गोप भन्लान्, कसैले नन्द भाका छोरा भन्लान्, तर म गोविन्द नामले पुकार गर्छु। बोले भक्तवत्सल भगवान के। जब यसरी भनेर भन्ने बित्तिकै कृष्णले भन्नुभयो, फुपू हजुरको भावनादेखि म साह्रै खुसी भएँ, भन्नुहोस् हजुर के माग्नुहुन्छ, म दिन तयार छु भन्नुभएको।
सत्य त्रेता द्वापर पछि आउने एक मात्र युग कलियुग, जुनको आगमन हुने समय भएको छ। सत्ययुगमा धर्मको 4 पाउ थियो, त्रेतामा 3 पाउ, द्वापरमा 2 पाउ, अब कलीमा धर्म एक पाउमा अडिएको छ। एक पाउको मैले नाश गरिदिएको छु। हे राज्यवासी हो, हे प्रजा हो, यो सुन्दर राज्यको तिमीहरूको राजा एक मात्र राजा छ यो राज्यमा, त्यो हो कली।
बिचरा परीक्षित राज्य दिग्विजय गरेर घर फर्किँदै थिए। त्यति बेलै बिचरा एउटा बैललाई धर्म र
धर्मको नाश हुनेछ, अधर्मको विजय हुनेछ। यहाँ कसले धर्म गर्यो, कसले पूजा गर्यो? धर्म रूपी गोरु, पृथ्वी रूपी गाई दुवैको नाश भइसकेको छ। अब मात्र कलीको राज्य चल्छ। एक छत्र कली कली।
ए यो मेरो राज्यमा यसरी आज तहल्का मचाउने वाला को हो? यो त मेरो एक छत्र राज्य हो। मेरो राज्यमा यसरी दुराचार अत्याचार यो म सहन गर्न सक्दिनँ, म सहन गर्न सक्दिनँ।
धर्मको नाश, अधर्मको विजयी।
आज
कली
पृथ्वी र धर्मको अत्याचार गर्नेवाला यो को? ए त को होस्?
मलाई को हो भन्ने, तिमी चाहिँ को हो?
ए म यो राज्यको राजा हो, राजा परीक्षित हो मेरो नाम, परीक्षित हो।
बर्को लागो राजा पो। हेर हेर, राज्यको राजा त यस्तो छ, बारुले राजा। अलि ठुलो हावा आयो भने उडाउला जस्तो छ। कलिसँग धमास लगाउने यो राजाले तिमीहरूको राजाको माया लागेर आयो।
ए यो राज्यको एक छत्र राज्य राजा मेरो नाम हो परीक्षित। यो सबै राज्यको राजा हुँ म, त को होस्?
हे राजा, म कली हुँ। हे राजा, यदि तिमीलाई आफ्नो प्राण प्यारो छ भने तिमी यहाँबाट भागिहाल राजा, होइन भने बजाउँछु म तिम्रो बाजा।
ए कली, तैँले त तहल्का त मचाइस्, ठिक छ, तैँले त अत्याचार दुराचार गरिस्, ठिक छ, तर तँलाई यो राज्यबाट अवश्य पनि म निष्कासन गर्नेछु। कली
असम्भव, असम्भव राजा, असम्भव।
कसरी?
किनकि त्यसलाई मृत्यु दिन सक्छ जसको आयु हुन्छ। म त स्वयंमा एउटा युग, त्यो पनि कलियुग। मलाई तिमीले यो राज्यबाट हटाउनको लागि मलाई मार्न पर्छ, जुन तिमीमा क्षमता छैन राजा।
ए कली, तिम्रो आयु कति छ भन?
मेरो आयु भन्दा पूर्व मलाई भन, तिम्रो आयु कति छ?
मेरो आयु छ 100 वर्ष।
कति वर्षको आयु लिएर तिमी मसँग धमास लाउँछु भन आयु।
मेरो आयु 100 वर्ष छ, 100 वर्ष कली।
मसँग धमास लडाउने? हे राजा, तिमीलाई थाहा छ मेरो आयु कति छ?
ए कति छ भन, कति छ?
आयु सुन्नु अघि छेउमा भएको खाबा समात लड्न सक्छौ मेरो आयु सुनेर।
परीक्षित त्यति कमजोर छैन कली, बताऊ।
मेरो आयु हो 4,32,000 वर्ष।
ए कली, तेरो 4,32,000 आयुको के धमास लाउँछस्? आइज, तसँग सामर्थ्य छ भने मसँग युद्ध गरेर देखा।
हे राजा,
आइज। कली हो कली, आइज। आइज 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 आइज।
महाराज, महाराज त्राही, शरणागत महाराज।
ए कली, तैँले त अघि भनेको थिइस् 4,32,000 आयु छ भनेर। जब एक वर्ष 100 वर्षको आयु भएकोलाई जित्न सकिनस् भने यो ठाउँ छोडेर गइहाल। खबरदार, तैँले यो ठाउँ छोडेर गइनस् भने तँलाई म अहिले अन्त्य गरिदिन्छु, गइहाल।
होइन महाराज, मलाई अन्त्य नगर्नुहोस्। म कली हुँ, कली। म एउटा युग हो। मलाई हजुरले नाश गर्नुभयो भने कलियुगको उत्पन्न हुने छैन महाराज। कलियुग बिना सत्ययुग आउन सम्भव छैन। त्यसैले मलाई अन्त्य नगर्नुहोस् प्रभु।
ए कली, तसँग के राम्रो गुण छ र तँलाई मैले राख्न सफल बनाउ र? के छ तेरो गुण?
महाराज, म गुण पनि भन्छु है। सबैभन्दा पहिला तपाईँको भित्री वस्त्र देखिएछ, अलि माथि तान्नु न त्यसलाई। ल महाराज, अब म गुण भन्छु। हे महाराज, सबै गुणहरू कलियुगमा निर्गुण छैनन्। कलियुगको उत्तम गुण के छ भने सत्य त्रेता द्वापर युगको जस्तो मुक्ति पाउनको लागि कुनै ठुलो तपस्या योग गर्न पर्दैन। कलियुगमा बस हरे नाम संकीर्तन मात्र एउटा यस्तो मन्त्र हो जसले कलियुगीय मानवहरूको मुक्ति दिलाउँछ। ममा यो सद्गुण छ महाराज।
त्यस्तो सद्गुण तसँग त्यति सद्गुण छ त?
अवश्य महाराज, म मिथ्या वचन किन बोल्थे र?
ल ठिक छ, उसो भए हाम्रो राज्यको नियम छ, यदि जो शरणागतिमा आएकालाई मार्न मिल्दैन त यहाँबाट गइहाल गइहाल। कलि पनि गयो सज्जन, मध्यान्तरको पनि 12 बजिसकेको छ, समयले 12:30 भइसकेको छ। त्यसैले गर्दा यहाँभन्दा उपरान्तको पावन कथा प्रसङ्ग हामी फेरि मध्यान्तर पछाडि झाँकी सहित हजुर समक्ष उपस्थित हुने बाचाका साथ आजको द्वितीय दिवसको मध्यान्तर सत्रसम्मको पावन कथावस्तुलाई यहीँ परिपूर्ण गर्दै।
हे गोविंद कृष्ण करो आरती तेरी, हे प्रियापति मैं करो आरती तेरी। हे गोविंद कृष्ण करो आरती तेरी, हे प्रियापति मैं करो आरती तेरी। तुझ पे ओ कान्हा बलि बलि जाऊं, साँझ सवेरे तेरे गुण गाऊं। तुझ पे ओ कान्हा बलि बलि जाऊं, साँझ सवेरे तेरे गुण गाऊं। प्रेम में रंगी भक्ति में तेरी, हे गोविंद कृष्ण करो आरती तेरी। ये माटी का तन है तेरा, मन और प्राण भी तेरे। ये माटी का तन है तेरा, मन और प्राण भी तेरे। मैं एक गोपी तुम हो कन्हैया, तुम हो भगवान मेरे। मैं एक गोपी तुम हो कन्हैया, तुम हो भगवान मेरे। कृष्ण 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 रटे आत्मा मेरे, हे गोविंद कृष्ण करो आरती तेरी। हे प्रियापति मैं करो आरती तेरी। तुझ पे ओ कान्हा बलि बलि जाऊं, साँझ सवेरे तेरे गुण गाऊं। तुझ पे ओ कान्हा बलि बलि जाऊं, साँझ सवेरे तेरे गुण गाऊं। प्रेम में रंगी भक्ति में तेरी, हे गोविंद कृष्ण करो आरती तेरी। काल हरो हर कष्ट हरो हर, काल हरो हर कष्ट हरो हर, दुख दारिद्रम सब हरणम। नमामि शंकर भजामि भोला, हर हर शंकर शिव शरणम। हर हर शंकर शम्भु शरणम, हर हर शंकर शिव शरणम। हर हर शंकर शम्भु शरणम।
ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यानि कानि च पापानि जन्मान्तर्गतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। जातो दैत्यपदार्थाय देवानां पालनाय च तस्मै देवानां पदे पदे। जातो दैत्यपदार्थाय देवानां कपित्थजम्बो फलचारुवक्षणम् उमासुतं सुकपिनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। विघ्नेश्वराय वरदाय सुरप्रियाय नागाननाय धृतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते।
देवी प्रपन्नार्थि हरे प्रसीद प्रसिद्ध मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। ईशान विष्णु कमलासन कार्तिकेय वह्नित्रयार्करजनेश्वर गणेश्वराणां क्रौञ्चामरेन्द्र कलशद भवकस्यपानां पादन्नमामि सततं पितृमुक्तिहेतु पादन्नमामि सततं पितृमुक्तिहेतु। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वानुकृतः स्वभावात् करोमि यदि यत् सकलं परस्मै नारायणायेति समर्पये। ततो जन्येन जन्यमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न तेहनाकं महिमानः सजन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। श्रीमन्महागणाधिपतये नमः। वेदपुरुष।
भगवान की, कृष्ण कन्हैयालाल की, भक्त भगवान की, पाथिवरा माता की, सद्गुरुदेव महाराज की, आज की आनन्द की।
जय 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 जय
सबैले भन्नुहोला राधे राधे, राधे राधे। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु। भगवानका दिव्य झाँकीको दर्शन गर्न भनेर यो रात्रि नभनिकन, यो चिसो मौसम नभनिकन सुवेदी परिवारका निम्तलाई स्वीकार गरेर आउनुहुने, आइरहनुहुने भक्तिमती माताहरू, भावमयी पिताहरू, धर्म प्राणमय दाजुभाइ तथा दिदीबहिनीहरू, साना साना भविष्यका कर्णधार मेरा भाइ बहिनीहरू, सङ्गीतका पारखी कलाकार मित्रहरू, अपरेटर मित्रहरू, यज्ञलाई परिपूर्ण गर्नका निमित्त आफ्ना कार्यलाई पनि थाती राखेर वर्णित भएर रहनुहुने भूदेव गुरुदेवहरू, सुन्दर यज्ञलाई आयोजना गराएर आज सुन्दर यज्ञलाई आयोजना गरेर तपाई हामीलाई एउटै छत्र छायामा उपस्थित हुने अवसर प्रदान गर्नुहुने बालकुमारी सुवेदी लगायत समस्त छोरा बुहारीहरू, छोरी ज्वाइँहरू, नाति नातिनाहरू लगायत समस्त सुवेदी परिवारहरू अत्यन्त सुन्दर ढङ्गले यो यज्ञमा हाम्रो पनि कुनै श्रेय हुन्छ, हामीले पनि श्रवण गर्नुपर्छ भन्ने भावना राखेर अनवरत रूपमा उपस्थित भएर यिनै पावन गाथारूपी अमृतलाई आज दिवा नभनी, प्रातः नभनी, सन्ध्या नभनिकन उपस्थित भएर श्रवण गरिदिनु हुने समादरणीय भागवत प्रेमी भक्तजनहरू लगायत समाजसेवी व्यक्तित्वहरू, विद्वत विद्वत वर्गज्यूहरू लगायत समस्त भागवत प्रेमी समादरणीय भक्तजनहरू, भागवतको असीम अनुकम्पा, परमात्माको कृपा प्रसाद गौरादा नगरपालिका वार्ड नम्बर 7 जामवाडी स्थित सुवेदी परिवारका घर आँगनमा उपस्थित भएर यिनै पावन कथा प्रसङ्गलाई चर्चा परिचर्चा गर्दै गर्दै आएको पनि दोस्रो दिन बित्न लागिसकेको छ। हामी त पुराण रे, पुराण हुँदैछ रे, जानुपर्ने भन्दा भन्दै भन्दा भन्दै दुई दिन बितिसकेको छ। सज्जन भनिन्छ नि, मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन। आजको कथा भोलि कहाँ सुन्न पाइन्छ र? समयले कहाँ पर्खिँदो रहेछ र? समय त मात्रै दुई दिन गइसक्यो। हामी त दुई दिन दुई दिन भन्दा भन्दै 7 दिन बितेको थाहा पाउने छैनौँ। सज्जन, समय त्यस्तो द्रुत गतिमा दगुरिरहेको छ, आज कुदिरहेको छ, हामीलाई पर्खिनेवाला छैन। त्यसैले गर्दा आउनुहोस्, आज सन्ध्या सत्रमा हामी उपस्थित बनिसकेका छौँ। हामी समक्ष ज्ञानमञ्चका उपहारहरू पनि प्रायोजन गर्ने भक्तहरूको आज लस्कर अत्यन्त बढिरहेको छ, उहाँहरू अत्यन्त अगाडि बढिराख्नु भएको छ। आज म पनि गर्ने, म पनि गर्ने भन्ने भावना त्यस्तो चम्किरहेको छ। यो तपाईँहरूकै लागि हो सज्जन। त्यसैले गर्दा परमात्माको कृपा तपाईँहरू राम्ररी पक्कै पनि कथा श्रवण गर्नुभयो भने हिजोदेखि लिएर हाम्रो 17 गते जागरण हो, जागरणसम्ममा जसले धेरै प्रश्नको उत्तर मिलाउनुहुन्छ उहाँलाई आकर्षक बम्पर उपहार हाम्रो सुवेदी परिवारले प्रायोजन गर्ने जमर्को गर्नुभएको कुरा अवगतै छ। त्यसैले गर्दा आउनुहोस्, यो हाम्रो मन चञ्चल छ, पुराण सुन्न त आयौँ नै सुवेदीका घर आँगनमा, के गर्नु, मन रूपी एकाग्रता घरका सिरानीमा छोडेर आयौँ भने कहाँ कथा हुन सक्छ र?
मनरूपी गाग्रोमा अनेक प्रकारका तिनै व्यवहारका यिनै कुराले भरिपूर्ण गर्यौं भने पनि कथा कहाँ आउन सक्छ र? मनरूपी गाग्रो त सफा हुनुपर्छ सज्जन। गाईको दुध लिन जानु छ, तर मदिराले युक्त भएको भाँडो लिएर गयो भने कहाँ दुध आउन सक्छ र? त्यसले गर्दा यो मनरूपी गाग्रोलाई पवित्र पारौँ एकछिन भए पनि भगवानका नाम सङ्कीर्तनद्वारा। तत्पश्चात हामी यिनै पावन कथा प्रसङ्गमा आनन्द लिनेछौँ। बोले भक्तवत्सल भगवान की जय भनेको 20 जनाले जय, अरूले आए भन्नु। कमसेकम यतिका जना भेला हुनु भएको छ। पर परकालाई थक्क थक्क बस्न होइन। सुवेदीका घरमा ठुलो पण्डाल थियो, सबै भरिपूर्ण भएछन्, हामी त जानै पाएनौँ भनेर थक्क थक्क नजाए। बोले श्याम रामचन्द्र भगवान के, भक्तवत्सल भगवान के जय। गर्न भन्ने भक्तजनहरू की सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। दुःख नमान्नु होला साटिने व्यक्तिले। तपाईँका शनि गए, खुट्टामा गोडामा शनि बसेको हुन्छ। विचार गर्नुहोस् न, हामी त पुरानो चप्पल छोडेर नयाँ चप्पल खस्रुक्क लायो, टिएपी टाप होइन, आहा खुसी हुन्छ होला। विचार गर्नुहोस्, शिरदेखि तीरसम्म बसेको हुन्छ शनि, गोडामा सबैभन्दा धेरै बसेको हुन्छ। अनि हामीले अर्काको चप्पल टेक्यौँ भने के हुन्छ? त्यो चप्पल जसको टेक्छौँ नि त्यसको टाउकाको रोग पनि लानुपर्छ, गोडा दुख्ने रोग पनि लानुपर्छ, गोडा चिलाउने रोग पनि लानुपर्छ, पसिना आउने रोग पनि लानुपर्छ, हुँदा हुँदा खोर्ना पनि लानुपर्छ। लु हेर्नुहोस्, कति थोक लानु पर्दो रहेछ। लु हेर्नुहोस् त, लु हेर्नुहोस् त। अनि अर्काको चप्पल लगेर फाइदा रहेछ त? कमसेकम फाइदा हुने भए पनि त हुन्थ्यो नि त। भयभरका रोग जति सबै लिएर जानु पर्दो रहेछ। विचार गर्नुहोस्, अब ककलले साटेर लाउनु भयो, भोलि चाहिँ डराएर भोलि ल्याउनुहोस् तपाईँहरूको, नत्र सबै रोग जाने भयो। बोले भक्त वत्सल भगवान के, सबैले भन्नु राधे राधे। हिजो हामी कथा श्रवण गर्दै थियौँ, अति सुन्दर कथा, नियमलाई पालना गर्ने कुराहरू। हिजो छैटौँ अध्यायमा महात्म्य भनेको के रहेछ? महत्व नै महात्म्य रहेछ। महत्वलाई महात्म्य भनिँदो रहेछ, पद्म महापुराणले वर्णन गर्नुभएको छ। किन तपाईँ हामी चाहिँ अलिकति कस्ता छौँ भने नि, अलिकति कतै गएर राम्रो काम गर्यौँ, कुनै मठ मन्दिरमा दान दियौँ अलिकति भने घरमा आएर पहिले सुनाउनु पर्छ, घर छर छिमेकी नाता गोता फोन गरी गरी यति पो गरेँ त मैले त कति गर्ने गर्नु। अर्काको मुखले सुन्न परोस् अरे क्या, आफ्ना मुखले भन्न नपरोस् मैले यति दान गरेँ भनेर। नराम्रो काम गरौँ त बिरालाले के लुकाए जस्तो लुकाएर राख्छ, थाहा पाउलान् के भनेर। ल हेर्नुहोस्, त्यही भएर आखिरमा भागवतले आफ्नो प्रशंसा आफै गर्नु भएन। आफ्नो प्रशंसा आफै गर्यो भने के हुन्छ? महत्व घट्छ, महत्व बढ्दैन, कमाएको श्रेय नष्ट हुन्छ। त्यही भएर अर्काले प्रशंसा गरिदिनुपर्छ। आज भागवतले आफ्नो प्रशंसा आफै गर्नु भएन, पद्म महापुराणले प्रशंसा गरिदिनु भयो। भागवत यस्तो चिज हो, वर्णन गर्नुभयो। प्रथम अध्यायमा भन्न लाग्नुभयो, मङ्गलाचरण गर्नुभयो, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। सत्य प्रतिभाषित गरेर आज सत्यमा रमाउने वाला सत्स्वरूप भगवान चित्तमा आविर्भाव भएर सबैलाई ज्ञानका कुरा प्रदान गर्नेवाला चित्त स्वरूप भगवान, आनन्दमा रमाएर सबैलाई आनन्द प्रदान गर्नेवाला आनन्द स्वरूप भगवान। तीनटा स्वरूपमा भगवान प्रतिभाषित हुनुहुन्छ। तीनटा स्वरूपमा रमाउनेवाला परमात्मा विश्वोत्पत्त्यादि हेतवे, विश्वको उत्पत्ति कसले गर्यो? परमात्माले गर्नुभयो। पालन कसले गर्यो? भगवानले गर्नुभयो। संहार कसले गर्यो? उनै परमात्माले गर्नुभयो। उत्पत्ति, पालन र संहार गर्नेवाला भगवान। तापत्रय विनाशाय, तीनटा ताप छन् तपाई हाम्रा, आध्यात्मिक ताप, आदिदैहिक ताप र आदिभौतिक ताप।
यी तीनटा तापले हामीलाई सताइरहेको छ, तडपाइरहेको छ, त्यो तापलाई पनि नष्ट गर्नेवाला भगवान श्री कृष्णाय वयम नमः। कुन भगवान? भगवान कृष्ण। यस्ता प्रभु परमात्मालाई मेरो एक्लै नमस्कार भन्नु भएन। वयम भनेको हामी सबैको, नमः भनेको नमस्कार, बहुवचन प्रयोग गर्नुभयो। वयम भनेको बहुवचन अनि नुमः भनेको पनि बहुवचन। आज मेरो एक्लै होइन, मेरो एक्लै भन्नु भएन, आज सबैजनाको नमस्कार छ भनेर वर्णन गर्नुभयो। यम प्रव्रजन्तमनुपेत मपेत कृत्यं द्वैपायनो विरहका तराजुहाव पुत्रेति तन्मयतया तरवोभिनेदो तं सर्वभूतहृदय मुनिमानतोस्मि। हामीले दिवा सत्रमै श्रवण गरे। सुखदेव महामुनिको 12 वर्षमा जन्म प्राकट्य भयो, तर बाबा आमा भन्नु भएन, सीधा जंगलमा जानुभयो। आज पढेका विद्वान विद्वता वेदव्यासले छोरो खोज्दै जानुभयो। जब जंगलमा अन्तर्धान हुने बित्तिकै पुत्र भनेर एकचोटि मात्रै बोलाउनु भएको थियो, हजारचोटि प्रतिध्वनि भयो, पुत्र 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 भनेर जसरी इको ध्वनि हुन्छ नि, त्यस्तै आज वेदव्यासको यिनै शब्दबाणी टकराहट भयो कहाँ? तिनै जंगलमा गुन्जयमान भयो। अब त त्यति बेला वेदव्यासले विचार गरे, यी त मेरा मात्रै छोरा होइन रहेछन्। तम सर्वभूत हृदयम, सबै प्राणीका हृदयमा बस्नेवाला यस्ता महामुनिलाई मेरो नमस्कार छ भनेर नमस्कार गर्नुभयो वेदव्यासले। समय बित्दै थियो, जब शौनक आदि ऋषिमुनिहरू तपस्या गर्न बस्नुभएको थियो नैमिषारण्य क्षेत्रमा, त्यति बेला सुतजीको आगमन भयो। सुतजीलाई स्वागत गरे, सत्कार गरे। समयको अन्तराल त्यति बेलै शौनक आदि ऋषिहरूले प्रश्न गरे, प्रभु अज्ञान ध्वन्त विध्वंस कोटि सूर्य समप्रभा सुताख्याय कथा सारा मम कर्ण रसायन। हे प्रभु, अज्ञान ध्वन्त विध्वंस, आज हामी त अज्ञानले गर्दा सबै ध्वस्त भइसकेका छौँ। कोटि सूर्य समप्रभा, हजुरसँग त करोडौँ सूर्यको जस्तो तेज छ। हजुर सुताख्याय कथा सारम, तपाईँ त पढेको विद्वान हुनुहुन्छ, सबै धर्मशास्त्रका ज्ञाता हुनुहुन्छ, त्यही भएर कथा सारम मम कर्ण रसायनम। हे प्रभु, हामी सबैका कानहरू आज ती कथा श्रवण गर्नका लागि लालायित बनेका छन्, हजुरले ती कथा श्रवण गराइदिन पर्यो भनेर सोध्न लागे। प्रभु माया मोह निराशश्च वैष्णवै क्रियते कथा। प्रभु हामी त माया ममताले आज बन्धनमा बाँधिएका छौँ प्रभु। आज त्यति मात्रै होइन, यो घोर कलिबाट जीव आसुरीम आसुराम गताः जीवश्चासुरतम गता, जीव सबै आसुरी भएका छन्। यो घोर कलिले गर्दा आज सबै आसुरी स्वभावका बनेका छन् प्रभु। त्यसैले गर्दा श्रेयसम यद भवे श्रेय पावनानम च पावनम, सबैभन्दा श्रेष्ठ धन के छ, श्रेष्ठ उपाय के छ, कृष्ण भगवानलाई प्राप्त गर्नका लागि के गर्नुपर्छ प्रभु? चिन्तामणि लोक सुखम सुरद्रो स्वर्ग सम्पदा प्रयच्छति गुरु प्रीतो वैकुण्ठम योगी दुर्लभ। के भन्नुहुन्छ? चिन्तामणिले लोकमा सुख दिन सक्छ, पारिजातले स्वर्गमा सुख दिन सक्छ, तर प्रयच्छन्ति गुरु प्रीतो, यदि गुरु हजुर खुसी भइदिनु भयो भने नि आज योगीले प्राप्त नगरेको त्यो वैकुण्ठ प्राप्त हुन सक्छ प्रभु। त्यही भएर गुरुजी हजुर खुसी भइदिन पर्यो भनेर आज शौनक आदि ऋषिमुनिले सुतजीलाई भन्न लागे। सबै प्रश्न गर्न लागे। सुतजी के भन्नुहुन्छ? प्रीति शौनक चित्ते यतो वच्मि विचार्य च सर्वसिद्धान्त निष्पन्न संसार भयनाशना। हेर ए ऋषि हो, हजुरहरू चिन्ता नगर्नुहोस्, खुसी हुनुहोस्। सर्व सिद्धान्त निष्पन्नम, सबै शास्त्रको सिद्धान्त म वर्णन गर्नेछु, संसारबाट भय नाश गर्नेछु, संसारमा जो भयभीत भएका छौँ सबैको आज भयलाई नष्ट गरिदिनेछु भनेर जब सुतजीले भन्नुभयो, हेर काल भ्याल मुखाग्रास त्रास निर्णास हेतवे श्रीमद्भागवतम शास्त्र कलौ किरेण भाषिता। हेर, कालका मुखमा परेका व्यक्तिलाई आज कालका मुखबाट जब निकाल्नका लागि, बचाउनका लागि के छ त भन्दा श्रीमद्भागवतम शास्त्रम, श्रीमद्भागवत शास्त्र कलौ किरेण भाषितम। कलियुगमा सूर्यको तेज जस्तो त्यस्तो तेजस्वी छ, त्यही भागवतले मात्रै कालका मुखबाट बचाउन सक्छ। यदि भगवानको दिव्य धामलाई प्राप्त गराउन सक्छ, यो भन्दा अर्को उपाय कुनै पनि छैन भनिदिनु भयो। हेर, यदामास्तरम किञ्चित् मनशुद्धये न विद्यते जन्मान्तरे भवेत् पुण्यं तदा भागवतम लभेत्। भागवत श्रवण गर्न त नि धेरै धेरै जन्मका पुण्यलाई सञ्चय गर्नुपर्छ। हामी त पैसा भए सबै हुन्छ भन्छौँ होला, पैसालाई मात्रै भागवत कहाँ लगाउन सकिन्छ र सज्जन? मन हुनुपर्छ, धनले मात्रै भागवत लाग्दैन। वर्णन गर्नुभयो, यो त धेरै धेरै जन्मका पुण्यलाई सञ्चय गर्नुपर्छ। धेरै धेरै पुण्यका जब सञ्चय उदय हुन्छ नि तब मात्रै भागवतको प्रारम्भ हुन्छ। त्यति सैले भागवत लगाउँछु भन्दा कहाँ प्राप्त हुन सक्छ र? वर्णन गर्नुभयो, परीक्षिते कथा वक्तुम सभायां संस्थिते सुखे सुधा कुम्भं गृहीत्वैव देवास्तत्र समागम। परीक्षित राजा साक्षी हुनुहुन्छ त, हेर्नुहोस् त, आखिरमा परीक्षितसँग के कमी थियो र? न त धनको कमी थियो, न त जनको कमी थियो, न त ठाउँको कमी थियो, के कमी थियो र? आज गंगाका किनारमा आएर भागवत श्रवण गर्न पर्यो। राज्यमै भागवत लगाउँदा हुन्थ्यो नि त, राज्यमै भागवतको आयोजना गर्दा हुन्थ्यो नि त। त्यसले गर्दा हो, यो त धेरै धेरै जन्मका पुण्यलाई सञ्चय गर्नुपर्छ अनि मात्रै भागवती गाथाको उदय हुन्छ। हेर आज के भयो, जब गंगाका किनारमा शुकदेव महामुनिले भागवत श्रवण गराउँदै हुनुहुन्थ्यो कसलाई? परीक्षित राजालाई। यताबाट के गरे? ब्रह्मादिक देवताहरू सुधा कुम्भम भनेको के हो भन्दा अमृतका घडा, अमृतका घडा लिएर कथारूपी अमृत किन्न भनेर गए। हेर्नुहोस्, किन्न भनेर गए, अमृतका घडा बोकेर जाँदै थिए। जाने बित्तिकै सबैभन्दा पहिले शुकदेवलाई नमस्कार गरे अनि भन्न लागे, प्रभु आखिरमा परीक्षितको त 7 दिनभित्रमा मृत्यु हुँदैछ, तक्षकले डसेर यिनको मृत्यु हुनेछ प्रभु, त्यही भएर यिनलाई जन्म जन्मान्तर अवश्य पनि बचाउनका लागि, हामीले अमर बनाउनका लागि अमृत लिएर आएका छौँ प्रभु। परीक्षितलाई यो अमृत पान गराउनुहोस् अनि कथारूपी अमृत हामीलाई पान गराउनुहोस्। हेर्नुहोस्, तुच्छ भावना राखेर स्वार्थ बोकेर आज ब्रह्मादिक देवताहरू अमृतका घडा लिएर गए कथारूपी अमृत किन्नका लागि। गएर भन्न लागे। त्यति बेला शुकदेव महामुनिले भन्नुभयो, कसुधा क कथा लोके क का च कमढिर महान ब्रह्मरातो विचारयैव तदा देवान् जहासः। के भन्नुहुन्छ? कसुधा क कथा लोके, कहाँको कथारूपी अमृत, कहाँको सुधारूपी अमृत, कहाँको काँच, कहाँको मणि कहाँ मिल्छ र? आखिरमा मणि र काँच मिल्न सक्छ र? सक्दैन। सिसा र मणि त कहाँ मिल्न सक्छ र? आज त्यति बेला भनिदिनु भएर ब्रह्मादिक देवता हो, कहाँको तिमीहरूको तुच्छ अमृतले होला परीक्षितलाई नयाँ जीवन त दिन सक्ला, तर वैकुण्ठ गति त दिन सक्दैन, मोक्ष गति त दिन सक्दैन। हेर, आज तिमीहरूले अमृतका घडा नबोकी आएको भए म तिमीहरूलाई कथारूपी अमृत पान गराउँदिन, गइहाल यहाँबाट, खबरदार। सज्जन, भागवतलाई कसले किन्न सक्छ र? भागवत कहाँ किनबेच हुने हो र? तर आज के भयो? भागवत व्यापार भयो, आज व्यापार बनेको छ।
यति पैसामा यति भागवत बिकेको छ सज्जन, आखिरमा ब्रह्मादिक देवताले किन्न सकेनन् भने तब हामी मनुष्यले के किन्न सक्छौँ र? जब ब्रह्मादिक देवताले आज यिनै अमृतलाई आज सुधारूपी अमृतमा किन्न सकेनन् भने, कथारूपी अमृतलाई सुधारूपी अमृतद्वारा किन्न सकेनन् भने तपाईँ हामी त मनुष्य हो सज्जन। त्यसैले गर्दा आज हेर्नुहोस्, भागवत कहिले पनि बेचबिखन हुनेवाला धर्मशास्त्र होइन, ठेक्कापट्टामा चल्नेवाला भागवत होइन। भागवत त त्यस्तो चिज हो, तपाईँ हाम्रा अपगति परेका पितृको मोक्ष गति दिनेवाला हो, सद्गति दिनेवाला हो, पितृलाई वैकुण्ठ गति प्राप्त गराउनेवाला हो। फड्कार दिनुभयो सुखदेवले। नभन्दै ब्रह्मादिक देवताहरू आए, घरमा आएर जब तराजु लिएर जोख्न लागे, आखिरमा साँच्चीकै के भागवत गकिलो हो त कलियुगमा? भागवत भन्दा अत्यन्त दिव्य अर्को छैन त। एउटा पल्लामा भागवत राखे, अर्का पल्लामा 17 पुराण राखे, आखिरमा भागवत तल भयो, 17 पुराण माथि भयो। भागवत भन्दा गकिलो अर्को के छ र? त्यही भएर त कलियुगमा सूर्यको किरणको जस्तो तेज भएको यो भागवत हो, यो परम पवित्र भागवत हो। हामी त अहिले ठेक्का बट्टामा बिकेर अनि दुई चार पैसा होला भनेर ठेक्का पट्टामा भागवत बेच्ने गर्छौँ। भोलि दुःख तपाईँलाई हुन्छ, ठेकेदार त पुग्छ भागेर माथितिर, उसले त भयभरको सबै जम्मा गर्छ, पोको पार्छ जान्छ, दुःख कसलाई हुन्छ? तपाईँ हामीलाई हुन्छ। विचार गर्नुहोला। त्यही भएर भागवत किनबेच गर्ने धर्मशास्त्र होइन। अब के गर्ने? जब छक्क परे ब्रह्मादिक देवताहरू, आखिरमा भागवत भन्दा परम पवित्र अर्को रहेनछ, भागवत जस्तो परम पवित्र शास्त्र अर्को रहेनछ। त्यति बेला आत्मा ग्लानी भयो। हतारमा निर्णय गरेर फुर्सदमा पछुताउनुको के अर्थ हुन्छ? त्यही भएर निर्णय गर्नुभन्दा पहिला विचार गर्नुपर्छ, विमर्श गर्नुपर्छ, दुई कदम सोच्नुपर्छ, अनि मात्रै निर्णय गर्न सिक्यौँ भने जीवन धन्य बन्छ। एकचोटि भनिदिनु होला राधे राधे, सबैले भन्नु होला राधे राधे। नभन्नेले भरे घर जाँदा बाटोमा म जस्तालाई त लाज हुन्छ अरे नि त, फल्नेले के भन्ने कि भने पुलुक्क हेर्नु पर्यो, फल्नाले के भन्ला कि भन पुलुक्क हेर्नु पर्यो। अघि सबैले भनिसक्छन्। बोले भक्तवत्सल भगवान के वर्णन गरिदिनु भयो। यही कथा सनकादि ऋषिमुनिहरूले जब यो कथा नारदजीलाई श्रवण गराउनु भयो, सबैभन्दा पहिला यही कथा नारायणले ब्रह्मालाई श्रवण गराउनु भयो, ब्रह्माले नारदलाई, नारदले वेदव्यासलाई, वेदव्यासले सुखदेव महामुनिलाई, अनि यही कथा जब शौनकादि ऋषिमुनिहरूले नारदजीलाई श्रवण गराउनु भयो भन्ने बित्तिकै प्रश्न गर्नुभयो। त्यति बेलै भन्न लाग्नुभयो, हे प्रभु, 88,000 ऋषिमुनिले सोध्नुभयो, प्रभु नारदलाई त हामीले त सुनेका थियौँ श्राप परेको थियो प्रभु, 2 मिनट भन्दा कसैका घरमा बस्ने सामर्थ्य थिएन। वार्षिका गर्भबाट जन्म भएका दक्षका 11,000 छोरा थिए, सबलाश्व र हरिअश्व नाम गरेका, तिनै छोरालाई एकैचोटि सन्यासी बनाएका कारणले गर्दा आज 10 प्रचेताका छोरा दक्षले श्राप दिनुभएको कुरा थियो नि प्रभु, यो कुरा के हो? हो आखिरमा कहाँ बसेर श्रवण गरे त भन्दा कथा एकाध्याय विशालाय चत्वारा रेशयो मला सत्सङ्गार्थं समायाता दद्रेशुस्तत्र नारद। एक दिनको कुरा हो, नारदजी घुम्दै घुम्दै आउनुभयो, आउँदा आउँदै त्यही बद्री विशालमा पुग्नुभयो। कहाँ? बद्री विशालमा। को हुनुहुन्थ्यो? सत्सङ्ग गर्दै बस्नुभएको थियो। सत्सङ्ग भनेको के हो? सताम सज्जनानाम सङ्ग इति सत्सङ्ग। एक्लै बसेर सत्सङ्ग हुन सक्दैन, 7 जना भन्दा माथि बसेर भगवानको चिन्तन गरिन्छ भने त्यही हो सत्सङ्ग भनेको। अहिले हामी पनि सत्सङ्ग गरिरहेका छौँ, भगवानका चिन्तन गरिरहेका छौँ। आउनुहोस् एउटा भजनमा आनन्द लियौँ, तत्पश्चात अगाडिका पावन कथामा फेरि डुबुल्की मार्नेछौँ। भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल की।
कृष्णजीको बंसी बज्यो टिरी, कृष्णजीको बंसी बज्यो टिरी, वृन्दावनमा लेट भयो राधा कृष्णको गोकुलमा भेट भयो। वृन्दावनमा लेट भयो राधा कृष्णको गोकुलमा भेट भयो।
बिलौना गरेर, रुन्सी राधा बिलौना गरेर, वृन्दावनमा लेट भयो, राधा कृष्णको गोकुलमा भेट भयो। वृन्दावनमा लेट भयो, राधा कृष्णको गोकुलमा भेट भयो।
आहा
हे राधा नाचिदेऊ पिरिरी, कृष्णजीको बंसी बज्यो पिरिरी। हे राधा नाचिदेऊ पिरिरी, कृष्णजीको बंसी बज्यो पिरिरी।
आहा
वृन्दावनमा लेट भयो, राधा कृष्णको गोकुलमा भेट भयो। वृन्दावनमा लेट भयो, राधा कृष्णको गोकुलमा भेट भयो।
खै त ताली, हात भयो खाली। आहा ताली चाहिँ बिस्तारै बिस्तारै बजाउनु है, अझै बाँकी बाँकी छ, हातमा ठेउला हुन्छ। जय हो। आहा
कृष्ण गए यमुना तरेर, रुन्सी राधा बिलौना गरेर। कृष्ण गए यमुना तरेर, रुन्सी राधा बिलौना गरेर। वृन्दावनमा लेट भयो, राधा कृष्णको गोकुलमा भेट भयो। वृन्दावनमा लेट भयो, राधा कृष्णको गोकुलमा भेट भयो। हे राधा नाचिदेऊ पिरिरी, हे राधा नाचिदेऊ पिरिरी, कृष्णजीको बंसी बज्यो पिरिरी, कृष्णजीको बंसी बज्यो पिरिरी। वृन्दावनमा लेट भयो, राधा कृष्णको गोकुलमा भेट भयो। वृन्दावनमा लेट भयो, राधा कृष्णको गोकुलमा भेट भयो। राधा कृष्णको गोकुलमा भेट भयो, राधा कृष्णको गोकुलमा भेट भयो। श्री कृष्णचन्द्र भगवानको।
भक्तवत्सल भगवान के। यसरी जब सत्सङ्ग गर्दै हुनुहुन्थ्यो कहाँ तिनै आज
अब यो पृथ्वी जसको भर्खरै मात्र सृष्टि भएको छ, यो पृथ्वीमा सृष्टि प्रारम्भ हुनुभन्दा युद्ध लड्नेवाला व्यक्ति चतुर्भुजधारी हातमा गदा पद्म धारण गरेर भगवान आउँछ भनेको यो त एउटा सुँगुरको पाठो जस्तो छ। ए सुँगुर, होइन यसलाई त झारे रोक्छ कि क्या हो?
आइज
सुँगुर, त्यो पृथ्वी छुने हिम्मत आँट तैँले कसरी गरिस्?
आइज, म तसँग युद्ध गर्न तयार छु। आइज आइज।
युद्ध त तसँग म गर्छु, तर सोभन्दा पूर्व भन् त को होस्?
ए म बरा हुँ, बरा।
भेषमा
आइज।
बरा बरा कठै बरा।
ओ म कठै बरा हुँ, आइज युद्ध गर्न आइज आइज।
ए सुँगुर, त एउटा सुँगुर होस्, म
मार्छ कि क्या, मार्छ कि क्या? आइज। बोले बारावतर भगवान के, भक्तवत्सल भगवान के।
आफ्नो अभिमान गरिरहेको थियो, अहंकार देखाइरहेको थियो। आखिरमा अन्ततोगत्वा वराह अवतार भगवानले पृथ्वीको रक्षा गर्नका निमित्त, रसातलमा डुबेकी पृथ्वीलाई रक्षा गर्नका निमित्त आज हिरण्यक्षको वध गरिदिनु भयो। ए स्वयंसेवकको यसलाई बोकेर लगेर पर खोलामा फाल्नु, छिटो गर। ए स्वयंसेवकहरू छिटो फटाफट, यस सिनोलाई राख्नु हुँदैन, फाल्दिहाल।
बोकेर लैजाऊ, झ्याम्मा बोकेर पर पुरा लैजाऊ छिटो, ए लैजाऊ छिटो बोकेर। त्यति बोल्न सक्दैन भाते हो, छिटो पुरा लगिहाल।